Morning everyone, welcome back to the channel and another vlog. आज चाहिँ नि फागुन 15 मगर दिवस हो। सबै मगर समुदायहरूलाई चाहिँ नि ह्याप्पी मगर दिवस। मेरो शुभ बिहानी चाहिँ नि सधैँ पकाउनुदेखि नि स्टार्ट हुन्छ। म चाहिँ नि हाम्रो के अरे गेटमा एउटा इन्ट्रेस्टिङ चिज लागेको छ, म देखाउँछु हजुरहरूलाई, पर्ख्नु है त। हजुरहरूलाई पोस्टर देखाउन गइरहेको छु। एकदम बवाल छ पोस्टर चाहिँ नि। ल हेर्नुहोस्, जय घन्टी। ए डाक्टर साहबको त यहाँ उसै उस भएछ। ल डाक्टर लेखजङ थापा, उहाँ चाहिँ नि हाम्रो रिलेटिभ्स हुनुहुन्छ, मेरो दिदीको घरतिरबाट। यही हो, हामी चाहिँ नि फुल सपोर्ट है बालेन शाह, रवि लामिछाने अनि उहाँ डाक्टर साहब। केमा? ढलिस, ढलिस। मलाई चाहिँ नि हिजो के अरे सिजर चलाउन सिकाउनु भएको थियो सेलुनमा। यसरी चाहिँ नि मैले आज त्यही प्र्याक्टिस गरिरहेको छु। अनि बाबुको यता कर्नरको हेयर चाहिँ नि मैले काटेको, अर्को साइडको पनि देखाउँछु। बेबी, अर्को फर्क त, यताको कान देखाउ त। यता चाहिँ नि यति लेन्थ छ बाबुको, यता चाहिँ नि मैले काटेको। खै देखाउ त बेबी, अर्को कान काटेकोतिर देखाउ। ए यस्तो गराएको मैले। अब आउनुहोस्, यता आएर बस्नुहोस् त हजुर, अर्को पनि काट्ने। आउनुहोस् त बेबी। गरेको र हजुरले के गरेको र? होली आयो र। मोडल चाहिँ नि मेरो बाबु हो। अब बाबुलाई अब यसरी मजाले स्वाट स्वाट गर्ने। बेबी नचलिदिनु है, हस् नचल्नु है। ल रेडी, 1 2 3 गो। ल देखियो कि नै? बेबी नचल्नु है। ल यताको पनि मैले काटेँ। अब हल्का मिलाइदिन्छु अझै साइड। अब बेबीको काटियो है। ल खै यता फर्किनु त। ए राम्रो देखियो। के गरे बेबी? आनीको स्कुलमा के सिकाउँछन् गरे?
मेकअप, फेरि बाल काट्ने।
ए छि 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 छि, यस्तो नराम्रो। मेकअप अनि बाल काट्ने के कोर्स भन्छ गरे त्यसलाई?
मेकअप लाने, बाल काट्ने।
ब्युटी कोर्स भन न।
Beauty course.
आज हाम्रो पिकनिक छ। अब चाहिँ हामी पिकनिकमा जान थालेको। पिकनिक चाहिँ नि ऊ त्यहाँ छ, गाना बजिरहेछ कि। हामी चाहिँ नि यता दिदीको घरदेखि तिनी तलतिर अब लाग्न थालेको, किनकि उताको बाटो लामो छ। मैले चाहिँ नि यहाँ लिचीको फुलहरू देखाइरहेको छु, अब चाहिँ फल्न लाग्छ है भनेर सबैलाई देखाएको, कति राम्रो फुले त्यही भएर। तोरीको बारी हुँदै, खेत हुँदै हामी चाहिँ नि उतातिर लाग्यौँ। बारीबाट हुँदै चप्पल लाउँदै पिकनिकमा हामी। कति राम्रो देखियो होला है तोरी त। कहाँ जाने र तिमी? यो पनि भेट भयो यहीँ खेतैमा। तोरीको फुल टिपेर म पोज दिँदै पुगिसके पश्चात चाहिँ हामीले अब कसैले चाहिँ नि मासु तारिराख्नु भएको थियो, कतै चाहिँ नि पुलाउ पाक्दै थियो। त्यता चाहिँ नि दिदीहरूले बारा बटुक, कतिले बारा भन्नुहुन्छ, बटुक भन्नुहुन्छ, त्यही तात्दै थियो। यता हाम्रो प्यारो भिनाजुले चाहिँ नि वाक्स्या बुङ्गुर बनाउँदै हुनुहुन्थ्यो। भेनाहरूले चाहिँ बुङ्गुर खानुहुन्छ, म चाहिँ खाँदिनँ, त्यही भएर म चाहिँ हेरेर चिनेको थिएँ। यता दाइले पोल्यान्डबाट बुङ्गुर स्पेसल आजको लागि मगाएको है भन्दै जिस्काउँदै हुनुहुन्थ्यो मलाई। अब त भागो ऊ, आइज भनेको मानेन। अहिले आऊ है, यहीँ आऊ है। ल यता अचार बन्दैछ। ज्वाइँ।
यो तातो पकाउनु मात्रै हुन्न।
म चाहिँ नि के गरौँ के गरौँ भनेर यता दिदीहरूले मजाले बाह्रा गोलो बनाउँदै सेक्दै तार्दै गर्नुभएको थियो। अब के गर्नु म चाहिँ नि है, मलाई चाहिँ आउँदैन कि बाह्रा बनाउनु, यति डिफिकल्ट हुन्छ। अनि त्यही भएर म क्यामेरा उठाउँदै जाँदै देखाउँदै गरेको छु। ल हेर्नु, यसरी भन्छ है बाह्रा भनेर। मलाई यहाँ थाली लिन पठाएर फेरि म आएँ, बाबुलाई पनि खोजेँ। त्यो गधाले गर्दा मलाई यहाँ हिँडेको हिँडै गर्नुपर्छ जहिले। म आउँदा आउँदै गर्ने क्रममा बुङ्गुरको मासु पाकिसकेको रहेछ। कस्तो भन्छ भनेको त दामी। अनि मिट मसला राख्नुभयो दाइले। यता चाहिँ नि मासु तारिराख्नु भएको थियो। ए मजाले अब दिदीहरू मजाले नाच्न थाल्नुभयो। अब सङ त मैले राख्न मिल्दैन नि त, कपिराइट दिइहाल्नुहुन्छ हाम्रो युट्युब सरकारले। त्यही भएर म चाहिँ आरामले पल्टेर हेरिरहेको छु।
यहाँ बुवा चाहिँ नि कति मजाले नाच्नुभयो, थप्पडी बजाउँदै, गाना नि राम्रो बजेको थियो। आबै पनि नाच्नु भएको कति मजाले। मलाई चाहिँ नि चिकन बनाउन दिनुभएको थियो, किनकि मैले बुङ्गुर छुँदैन। पुलाउ माथि पाकोस् भनेर दाइले माथि पनि कोइला राख्नु भएको छ। अब खाना चाहिँ सुरु भइसक्यो, म चाहिँ खाना लगाइसकेँ है। नानी बाबुहरू पनि खाना लाग्नु भएको थियो। यति चाहिँ खेर चाहिँ नि
मोज छ आज, यसलाई मोज छ। मेरो नाम के होला भन्नु, रिपिट छिटो।
जङ्गबहादुर।
मेरो नाम के भन्नु त?
हुन नसकेको मायालु।
हेर्नु त भिनाजु, हजुर थाहा कि नै मेरो नाम? मेरो नाम भन्नु त हजुरले
होइन, हुन नसकेको मायालु होला।
छिटो। भिनाजुलाई पनि थाहा छैन, अर्को भेट कान्डुममा भए।
हजुर।
तिम्रो बुढालाई मेरो नामै थाहा छैन।
के भेना बिस्तारो हैरहन्छ।
खाइपी गरेर भ्याएर अब त्यहाँ कुकुर, हजुरहरूलाई थाहा त्यहाँ छेउमा कुकुर छ नि त हाम्रो, त्यसले ब्याएको छ, कति धेरै बेबी छ त्यसको। त्यही भएर त्यसको लागि अरूहरूले खाना त्यो फाल्नुभएको खाना चाहिँ नि सफाइ गरेर राखेको थियौँ हामीले चाहिँ नि कुकुरलाई दिने भनेर, त्यही लिएर हिँडेको। म चाहिँ डग लभर भएपछि यस्तो माया लाग्छ, के गर्ने। पछि पछि आयो, आइज आऊ आऊ ल आऊ। यसको थाली कता आएको नि उहाँ राख्थेँ कि मैले सधैँ। उफ, गर्मीले आत्तिएको म त। यहाँ रहेछ थाली पखालेर, के पखाल्ने र यसलाई यत्तिकै दिनु पर्यो। गयो भरको सब उठाएर ल्याइदिएको यसलाई चाहिँ मैले। आइज ल खाना, आऊ आऊ।
खाइरह त मजाले। म चाहिँ नि आएर घरमा एकछिन रेस्ट गरेँ, पल्टिएँ, मजाले सुतेँ। भैँसीको लागेर न यिनीहरूले चाहिँ नि फुल इन्जोय गरेछन् के उहाँ पुरा। अहिले चाहिँ नि सबै मगर ड्रेसमा छन् अलमोस्ट, गाना बजे हौ। म आउने मुडमा त थिएन, म सुतिरहेको थिएँ। यति जोडले चिच्याएर यिनीहरूले इन्जोय गरेको देखेर म चाहिँ जुरुक्क उठेर हिँडेँ।
यहाँ चाहिँ नि घैँटो फोड्ने सुरु भइसकेको रहेछ। म चाहिँ नि यति ढिलो गरेछु के, तर म पनि खेलेँ लास्ट लास्टतिर चाहिँ नि म पनि खेलेँ, तर मैले फुटाल्नै सकेन के। म चाहिँ नि यो दिदी जता टेढो टेढो जानुभएको थियो नि, म पनि त्यस्तै गइरहेको थिएँ, टेढो टेढो गएको थिएँ। नानीलाई चाहिँ नि आऊ म तिम्रो ड्रेस देखाउँछु भनिरहेको थिएँ मैले चाहिँ नि। दिदीले कता हान्नुहुन्छ हेर्नु है त, ला वान हान्नुभयो होला, दिदीले फुटाल्न सक्नु भएन। यता चाहिँ दिदीले डान्स देखाइराख्नु भएको छ। ल यहाँ दिदीको पनि टर्न, यहाँ पनि अब उता उता लाग्नुहुन्छ एका एकातिर, कोही सिधा गएको थिएन क्या, लिटरली कोही जो सिधा गएको थिएन सबैजना। लास्टमा चाहिँ नि एउटा दिदी उफ्री उफ्री नाची नाची गएर फुटाल्नुहुन्छ, तर त्यसको क्लिप चाहिँ छैन मसित, किनकि फुट्दैन होला भनेर म चाहिँ नि अब इन्जोय गर्नतिर लागेँ, फोन चाहिँ नि तल राखेर। त्यतिखेर चाहिँ नि दिदीले फुटालिहाल्नु भयो। हाम्रो भिनाजुले नि पार्टिसिपेट गर्नुहुन्छ कि यसपछि चाहिँ नि भिनाजु चाहिँ यस्तो मजाले गर्नुभयो। यतिखेर फेरि यो बुवाले टेढो टेढो गएर उता आन्टीतिर हान्न थालेर आन्टी बिचरा लडेर उहाँ हाँस्नुभयो। यो बुवा हुनुहुन्छ नि मोटे मोटे बुवा, उहाँले हो कि त्यस्तो गरेको। ल भिनाजुको टर्न आउँछ हाम्रो भिनाजुको। भिनाजु अहिले यसरी नाच्नुहुन्छ नि, उह उह यो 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 गरेर यसरी नाचेर कसले फुटाल्छ हौ भने अझ टेढो। म जता गएको थिएँ भिनाजु पनि त्यतै जानुभयो। अब हेर्नु है एउटा पोज, उह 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 यस्तो यस्तो पारा भिनाजुको फेरि। ल ल ल ल भ्याइयो, आउट भ्याइयो। यति गरेपछि कहाँबाट हुन्छ त। अझ मलाई के भन्नुहुन्छ, मलाई यस्तो फिल भइरहेको थियो नि, म एकदम सिधा गर्छु अब फुटाल्छु भनेर, लास्टमा त म टेढो गएको रहेछु भन्नुहुन्छ। के गर्नु, आँखा बन्द भएपछि देखिँदैन नि त है। अब लजाएर हाँस्नुभयो, उता उता जानुभयो, लाज लाग्यो नि त।
भ्याइयो। अब चाहिँ नि मगर दिवस पनि म चाहिँ बटुक लिएर आएँ, एउटा बोतल पनि मागेँ, काम छ पानी खानलाई। Okay, bye bye guys.